हेलो गाइज, नमस्ते सबैलाई। आज चाहिँ म बेङ्गलोरमा एउटा ब्लग सुरु गर्न गइरहेको छु। ब्लग रहेको छ dog walking. This work is most famous in Bangalore. Every Nepalese people, someone can do this work really. This is dog, this name is Jam guys. यसको नाम चाहिँ जाम हो। सो म चाहिँ अहिले भ्लगिङ गरिरहेको छु, भिडियो बनाइरहेको छु। Let's go Jam walking. म चाहिँ वाकिङ गर्न गइरहेको छु, डगलाई वाकिङ गर्न गइरहेको छु। अनि गाइज यतातिर चाहिँ के छ भनेपछि डग पाल्ने गरिन्छ नि त। सो डग पालेर चाहिँ के हुन्छ भनेपछि अनि there are all people can do this work sometimes, okay. So म चाहिँ अब यस्तै हो, घुमिरहेको छु, डगलाई घुमाउँदैछु गाइज। हेर्नुहोस् यो डग रहेको छ। Jam, stop, look at me Jam, look at me, hello sir. So यो चाहिँ जाम रहेको छ। सो हेलो गाइज, मेरो भ्लगलाई अन्तिमसम्म हेर्नु होला, किनकि म यस्तै घुमाइरहेको छु यसलाई। म चाहिँ इसरो भन्ने अफिस सुन्नुभयो होला, इसरोको मेन कार्यालय पनि देखाउने छु तपाईँलाई, किनकि यो चाहिँ बेङ्गलोरको एकदम बेङ्गलोरमा रहेको छ। यसको मुख्य एउटा महत्त्वपूर्ण भनाइ छ कि गाइज, आफ्नो कामलाई कहिले पनि सानो ठुलो भन्नु हुँदैन कि गाइज। जसले तपाईँको परिवार, जसको घर चल्छ, जसले कमाइ गरिराख्नु भएको छ नि, त्यो कामलाई कहिले पनि आफूले सानो ठुलो भन्नु हुँदैन, किनकि कर्म हो, कर्म गर्नुपर्छ, मान्छेले अगाडि बढ्नुपर्छ। यस्तो हो कि गाइज, काम सानो ठुलो भन्ने कुरा आउँदैन, त्यसलाई सिक्नुपर्छ, त्यो कामलाई ठुलो बनाएर अगाडि लिनुपर्छ। So guys Jam, look at me. So guys म चाहिँ यसरी घुमाउँदैछु। बेङ्गलोरमा प्रायः जस्तो नेपालीहरू डग घुमाउने काम गरेर आउँछन्। डग भयो, पार्किङ धुने, गाडी पुछ्ने, गाडी धुने, यस्ता प्रायः कामहरू बेङ्गलोरमा धेरै फेमस छन्। घरहरूको कामहरू भयो, यस्तो काम चाहिँ बेङ्गलोरमा धेरै फेमस छ गाइज। त्यो मध्येको एउटा डग घुमाउने काम चाहिँ म गरिरहेको छु आजकल। यो डगको चाहिँ जाम हो गाइज। यसलाई चाहिँ म 30 मिनट घुमाउँछु, 1500 रुपियाँ दिएको छ गाइज। यो डग छ नि, देख्नुहुन्छ यो जाम, यसको चाहिँ 1500 रुपियाँ मिलेको छ मलाई। अनि अरू दुईवटा एक्स्ट्रा डग छन्, तर एउटा डग चाहिँ म देखाउँछु गाइज। एउटा डग चाहिँ आज छुट्टी छ, त्यो एउटा आएको छैन। त्यो चाहिँ त्यसको नाम चाहिँ अस्कर छ, म पछि देखाउने छु भ्लगमा। त्यसको चाहिँ 3500 रुपियाँ दिन्छ गाइज है। त्यो चाहिँ अलि हाइब्रिड डग हो। एक कुरा गाइज, अनि यो चाहिँ म देखाउने महत्त्वपूर्ण कुरा देखाउन गएको छु। यो देख्नुभएछ नि गाइज, यो इसरो अफिस, इसरो गाइज, यो रकेटहरू लन्च हुने इन्डियाको एउटा मात्र अन्तर्राष्ट्रिय हुन्छ नि त्यो गाइज, यो इसरो अफिस मुख्यालय अफिस हो गाइज। यो चाहिँ इसरो गाइज, रकेटहरू लन्च हुने हुन्छ नि, जस्तै नासा छ नि, युएसएको नासा छ नि के छ, त्यस्तै इन्डियाको इसरो अफिस छ यता। सो गाइज यही हो एकदमै मेन। मैले इसरोको एउटा राउन्ड हान्छु कि यो डगलाई 30 मिनट इनफ हुन्छ गाइज। सो त्यही हो। अनि आजकल के हो त नेपालमा ढोगदिया भन्ने एकदम चलन छ गाइज। किन हाम्रो एकदम आदरणीय शब्द ढोगदिया, रेस्पेक्टेड वर्ड ढोगदियालाई किन मान्छेहरू मजाक बनाइरहेका छन्? यो चाहिँ हाम्रो एकदम सुदूरपश्चिमको भयो नि, एकदमै फेमस हो कि नेपालीले प्रायः गर्छन्, तर अब पूर्वेलीहरूको थाहा भएन, बट ढोगदिया भन्ने हाम्रो एकदमै महत्त्वपूर्ण ऊ हो कि यो, त्यसलाई मजाक गराउनु छैन। एउटा सत्य कुरा आयो कि सफल हुनु र सफल भइरहनुमा धेरै फरक छ कि। जस्तै अहिले एलिजा र उसको गौतमको उदाहरण छ नि, उनीहरू सफल भए तर सफल हुन सकेनन् कि। मान्छेले गल्ती कहिले हुन्छ, सबैबाट हुन्छ, तर त्यो गल्ती एकदम ठुलो हो नि त। आमा बुवालाई लिएर मिडियामा बोल्नु, यो कुरामा पहिल्यै सचेत हुनुपर्ने कुरा हो। उनीहरूले आफ्नो आमा बुबाको बारेमा मिडियामा बताए, त्यसपछि कहाँबाट हुनसक्छ त्यस्तो कुराहरू? यस्तो कुराहरू कहिले पनि आमा बुवाबाट बनाउनु हुँदैन गाइज। सो मेन कुरा यही हो। Jam, there is a no road, okay, go other side, wait wait wait, go. This area is a ISRO area guys, this side also, and let's see, this is the main point. Jam, let's go, this is Jam. And so guys त्यही हो, सफलता हुन्छन् मान्छेहरू, नहुने होइन, तर सफलतालाई निरन्तरता टिकाइराख्नुपर्छ। अहिले उनीहरूको हालत बेकार छ नि त। नेपालीहरू कस्ता हुन्छन् भनेपछि जसलाई माया गरे नि गर्छन्, जो ओभर भयो नि त्यसलाई हटाइदिन्छन् क्या। त्यसैले गर्दा आफ्नो सफलताप्रति घमण्ड गर्नु कहिले पनि हुँदैन। कसले मलाई सफलता बनायो हो, त्यो ठेकलाई हमेसा सम्झाउनुपर्छ। मिडियामा आएर आमाको बारेमा त्यस्तो नबोल्नु पर्ने थियो, आमालाई माया गर्नुपर्ने थियो। केही दिनमै त्यस्तो घर किन्यो भन्दैमा त्यस्तो गर्नुपर्ने हुन्थेन, एकदम गलत भयो। ठिकै छ, जे हुन्छ अब राम्रोको लागि हुन्छ, पछि पनि केही न केही भइहाल्छ त्यहाँबाट। सो ब्लग कस्तो लाग्छ गाइज?
प्रतिक्रिया दिनु होला। म चाहिँ बेङ्गलोरको लाइफको बारेमा देखाउने छु, कस्तो छ, कस्तो काम चलिरहन्छ त्यहीको बारेमा देखाउन चाहन्छु। सो गाइस इधर देख, ब्लगमा देख, जाम यता ब्लगमा देख। So this is Jam guys, यसलाई म घुमाइरहेको छु अहिले। यसलाई चाहिँ अब थाके लागेको छ, आराम गर्न खोजेको। यता जाम, एकदम राम्रो डग हुन्छ नि त्यतातिर यार। सो यार रमाइलो छ गाइस, प्यारो छ यो जाम, यसको माया लाग्छ मलाई एकदम। हेर जामलाई, जाम र मेरो जति जाम। अब गाउँघरका डग कस्ता हुन्छन् होइन, तर बेङ्गलोरका डग चाहिँ अलि मस्त हुन्छ कि गाइस। चलो चल जाम। सो गाइज अब यही हो, भिडियो कस्तो लाग्छ तपाईँ प्रतिक्रिया दिनु होला। हल्का रमाइलो गर्नुपर्छ आफूले, त्यही हो। अब जिन्दगीमा ठुलो कुराहरू केही होइन। त्यसो भए मेरो चस्मा टुटेको छ गाइस, यो बनाउनु पर्ने थियो, यो बनाएको छैन। त्यही पनि मैले अब हल्का फुल्का हुन्छ नि काम जुगाडको लागि यस्तो बनाएको छु, केही छैन। प्रतिक्रिया दिनु होला guys. No matter what happen in life, just you can enjoy your life guys. Okay, so guys डगलाई म वाकिङ गराउँदैछु। यो चाहिँ एकदम राम्रो छ गाइस। बेङ्गलोरको कस्तो मटर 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 को देखो कैसे मटक के चल रहा है वो, कैसे मटक के चल रहा है जाम, देख देख देख, हाँ मजा आ रहा है ना तेरे को, देख साला ऐसे चल रहा है जैसे से खुद ही हो। डग घुमाएर सक्यो गाइस, मेरो स्कुटी यही हो। सो फर्स्ट डग is घुमाएर फिनिस। बाई बाई जाम। सो गाइस म चाहिँ अर्को डग घुमाउन आइसकेँ। This name is Oscar, this is branded dog. हाँ सो गाइस म चाहिँ अब अर्को डग घुमाउन लागिरहेको छु। His name is Oscar and यसको चाहिँ 35,000, सरी 35,000 है गाइस, हात लाग्दैन पागल है क्या, 35,000 हुनुहुन्छ भने त पागल हुन्छ नि त, कोही 3500 दिन्छ गाइस है यसको चाहिँ एक महिनाको। सो यो कुत्ता घुमाइरहेको छु म। अनि अर्को एउटा डग छ गाइस, त्यो चाहिँ अहिले बिदामा छ चाहिँ, त्यसको पनि 35,000 दिएको छ गाइस है, सरी 3500। क्या यार पागल है क्या तू, 35,000 बोल्ने के लिए अभी देखा है साथ में। सो गाइस 3500 यसको, 3500 त्यसको, 1500 त्यहीको दिन्छ गाइस। त्यो चाहिँ मेरो पार्ट टाइम काम हो, कहिलेकाहीँ दाइ पनि आउने गर्छन् कहिलेकाहीँ। सो त्यसैले गर्दा यसलाई घुमाइरहेको छु, यसको इन्ट्रोड्युस दिन्छु है गाइस। ओके इधर देखो, this is nice dog Oscar, look at me, this is good dog guys. कस्तो लाग्छ तपाईँलाई? प्यारो डग छ यो। चल अब यसलाई त्यही 15 मिनट घुमाए भइहाल्छ गाइस है, धेरै घुमाउनु पर्दैन। सो त्यही हो, 15 मिनट घुमाएर फेरि जानुपर्छ रुममा। ओके गाइस, डग घुमाएर आइरहेको छु म चाहिँ। डग घुमाउने काम चाहिँ सिद्धिसक्यो गाइस होइन। अब अस्ति स्कुटीमा रुममा गएको छु गाइस, म चाहिँ रुममा गइरहेको छु। डग घुमाउने काम चाहिँ सिद्धिसक्यो गाइस, डग घुमाएर सक्यो। अब चाहिँ रुममा गइरहेको छु गाइस म। किनकि दुईवटा डग थियो नि त, एउटा अस्कर र जाम घुमाएर आएँ गाइस। सो यस्तै हो, काम चाहिँ गर्नुपर्छ गाइस होइन। कस्तो लाग्यो तपाईँलाई मेरो ब्लग भनिदिनु होला। त्यति खासै त छैन गाइस, मेरो एक दुईवटा ब्लग हो यो, धेरै मैले बनाएको थिइनँ, एउटा काठमाडौँको पनि बनाएको थिएँ। ट्राई गर्दैछु गाइस, सिक्दैछु, त्यति राम्रो ब्लग भएको छैन। Thank you so much, यतिसम्म हेरिदिनु भएकोमा धन्यवाद।